फुलको थुङ्गा फेवातालमा डुङ्गा सालैजु माझी दाइले के आउने।
साथीहरु, यो भिडियो सबैजनालाई हो जसले फेसबुक चलाउनुहुन्छ। यदि तपाईहरुको फेसबुक अकाउन्ट कसैले ह्याक गर्न खोज्दैछ अथवा तपाईहरुको फेसबुकको पासवर्ड कसैलाई थाहा भयो भने तपाईहरुलाई धेरै नै तनाव हुनेछ। साथीहरु, यो भिडियो पुरा हेरिसकेपछि तनावबाट पुरा 100% छुटकारा पाउनुहुनेछ। अर्थात् तपाईहरुको फेसबुक अकाउन्ट कुनै पनि ह्याकरले ह्याक गर्न सक्दैन र यदि तपाईहरुको फेसबुकको पासवर्ड जो कसैले थाहा भए पनि त्यो व्यक्तिले तपाईहरुको फेसबुक अकाउन्ट लगइन गरी चलाउन सक्दैन। अर्थात् तपाईहरुको फेसबुकको सेक्युरिटी एकदम मजबुत हुनेछ। यसको बारेमा धेरै साथीहरूलाई थाहा हुन सक्छ, त्यसकारण यो भिडियो उहाँहरूलाई हो जसलाई फेसबुकको 2 स्टेप भेरिफिकेसनको बारेमा थाहा छैन। नमस्कार साथीहरू, टेक्निकल सुनिलमा स्वागत छ। आजको भिडियोमा म बताउन गइरहेको छु कि हाम्रो फेसबुक एकाउन्टलाई 2 स्टेप भेरिफाई कसरी गर्ने र कुनै पनि ह्याकरहरूबाट हाम्रो फेसबुक एकाउन्ट कसरी सुरक्षित राख्ने, ह्याकरहरूले तपाईहरूको फेसबुकको पासवर्ड थाहा नै भए पनि लगइन गरी चलाउन नसक्ने कसरी बनाउने भन्ने बारे हुनेछ। प्लिज भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला। सक्नुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला। लाइक गरेर तपाईहरूको केही पनि खर्च हुँदैन, तर मलाई यस्तै किसिमको भिडियो बनाएर तपाईहरूको सामुन्ने ल्याउन भने जरुर हौसला बढ्नेछ र खुसी पनि मिल्नेछ। च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। यसैबाट सम्पूर्ण टेक्निकल भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ। हाम्रो फेसबुक एकाउन्टको पासवर्ड थाहा भई कसैले लगइन गर्ने कोसिस गरिरहँदा लगइन हुँदैन र त्यहाँ एक ओपिटी कोड मागिनेछ। त्यो ओपिटी कोड तपाईहरूको मोबाइलमा आउनेछ। त्यो ओपिटी कोड इन्टर गरिसकेपछि मात्र एकाउन्ट लगइन हुनेछ। आउनुहोस् साथीहरू, 2 स्टेप भेरिफिकेसन कसरी गर्ने जानौँ। 2 स्टेप भेरिफाई गर्नको लागि साथीहरू सबैभन्दा पहिला फेसबुकमा लगइन हुनुहोस्। लगइन भइसकेपछि साथीहरू राइट ह्यान्ड साइडको माथि कर्नरमा 3 लाइन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि साथीहरू स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ एउटा अप्सन देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसीको, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू सेटिङको अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईहरुले एउटा अप्सन देख्न सक्नुहुनेछ पर्सनल इन्फर्मेसनको, सिम्पली यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ फोन नम्बरको अप्सन, यसमा क्लिक गर्नुहोस्। साथीहरू यहाँ एउटा अप्सन छ एड फोन नम्बरको, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ तपाईहरुले आफ्नो मोबाइलमा युज गरिराखेको मोबाइल नम्बर इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि साथीहरू सिम्पली कन्टिन्यूमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। तपाईहरुले इन्टर गरेको मोबाइल नम्बरमा एक ओपिटी कोड आउनेछ, त्यसलाई यहाँ कन्फर्म गर्नुपर्ने हुन्छ। मेरो मोबाइल नम्बरमा 6 अङ्कको ओपिटी कोड आइसकेको छ। म यसलाई यहाँ इन्टर गर्न गइरहेको छु। इन्टर गरिसकेपछि साथीहरू सिम्पली कन्फर्ममा क्लिक गर्नुहोस्। कन्फर्म भइसकेपछि साथीहरू फोन नम्बरमा टेक्स्ट मेसेजिङ अन भइसकेको छ, यसलाई सिम्पली क्लोज गर्नुहोस्। अझै एउटा सेटिङ गर्नुपर्ने हुन्छ, त्यसको लागि सिम्पली सेटिङमा नै क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू यहाँ तपाईहरुले एउटा अप्सन देख्न सक्नुहुनेछ सेक्युरिटी एन्ड लगइनको अप्सन, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू यहाँ एउटा अप्सन छ 2 फ्याक्टर अथेन्टिकेसन, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू यहाँ एउटा अप्सन छ टेक्स्ट म्यासेज, यसमा सिम्पली टिक लगाउनुहोस्। यसमा टिक लगाइसकेपछि साथीहरू यहाँ कन्टिन्यूको अप्सन छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू फेरि कन्टिन्यूमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि फेरि 6 अङ्कको ओपिटी कोड आउनेछ तपाईहरुको मोबाइलमा, त्यसलाई सिम्पली इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यहाँ फेसबुकको पासवर्ड हाल्नुपर्ने हुन्छ, यसमा सिम्पली फेसबुकको पासवर्ड हाल्नुहोस्। हालिसकेपछि साथीहरू कन्टिन्यूमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि साथीहरू तपाईहरुको फेसबुकको 2 फ्याक्टर अथेन्टिकेसन अन भइसकेको छ।
अब तपाईहरुको फेसबुक पासवर्ड कसैले थाहा भयो अरू नै डिभाइसमा लगइन गर्न खोज्यो भने लगइन हुँदैन। त्यहाँ 6 अङ्कको ओपिटी कोड मागिनेछ। त्यो ओपिटी कोड तपाईहरुको मोबाइल नम्बरमा आउनेछ। I hope भिडियो मन पराउनु भयो होला। आजलाई यति नै, अर्को नयाँ भिडियोमा भेटौँला। तबसम्मको लागि नमस्कार।